बेपत्ताको अन्तर्राष्ट्रिय दिवस यो चाहिँ खोज अभियानका साथ हामी यो कार्यक्रम मनाइराखेका छौँ। र आज बिहान मात्रै मैले एउटा बेपत्ता सम्बन्धी यो अहिले बनेको टिआरसीको बारेमा र चाहिँ बेपत्ताको स्थिति के छ त भनेर मैले लगभग बिहान एउटा चाहिँ चिन्तन मनन कार्यक्रममा एउटा मैले आधा घन्टाको एउटा इन्टरभ्यू दिएर आएको थिएँ। र चाहिँ यो बेपत्ता शब्द नै हाम्रो लागि सायद यो शब्दकोशमा यो शब्द नभए हुन्थ्यो भन्ने, नखोज्न पाए हुन्थ्यो, नभेटिए हुन्थ्यो भन्ने, बेपत्ता काहीँ कुनै शब्द देखियो भने अनि हाम्रा मुटुहरू झस्किन्छन्, हाम्रा छातीहरू चर्किन्छन्, अनि हाम्रो आफन्तको यादहरू आउँछ र हामी सबैमा आउँछ। र लगभग चाहिँ शान्ति प्रक्रिया भएको 18 वर्ष पुग्यो र चाहिँ यो आयोग बनेको लगभग चाहिँ 10 वर्ष बित्यो र पनि हामीले हाम्रा मान्छेहरूको स्थिति के छ त भनेर हामीले पाउन सकेका छैनौँ। न त आज हामीले हाम्रा मान्छेको लास पाउन सकेका छौँ, न त हामीले हाम्रा मान्छेको आज सास भेट्न सकेका छौँ। र चाहिँ हामीले केवल पाएका छौँ, आज पीडा मात्रै पाएका छौँ। र चाहिँ यो कस्तो हुँदो रहेछ भने हुन त लगभग 16-17 हजार मान्छे यो आन्दोलनमा चाहिँ शहीद हुनुभएको छ र चाहिँ उहाँहरू शहीद भइसक्नुभयो। उहाँहरू राष्ट्रको निम्ति सरकारले एउटा शहीद घोषणा गरिसकेको छ। उहाँहरू अब फेरि फर्केर आउनुहुन्न भन्ने, परिवारलाई अब फर्केर आउँदैन भन्ने खालको, मेरो मान्छे सकियो भन्ने एउटा पीडा हुँदाहुँदै पनि एउटा ढुक्कता आउँछ। तर हामी बेपत्ता परिवारहरू जो छौँ, अहिले आउँछ कि भरे आउँछ कि भोलि आउँछ कि भन्दा भन्दै दिनहरू गन्दा गन्दै महिनाहरू बिते, वर्षहरू बिते, चाहिँ अहिले सायद म पनि बेपत्ता परिवार, बेपत्ता मेरो श्रीमान बेपत्ता हुनुहुन्छ, 56 सालबाट बेपत्ता हुनुहुन्छ, 24-25 वर्ष, 27 वर्ष बितिसक्यो, 27 वर्ष बितिसक्न लाग्यो, 26 वर्ष बिति हुन लाग्यो। अहिलेसम्म मैले उहाँको न त कुनै खोज खबरै छैन। र चाहिँ म जस्तै थुप्रै दिदीबहिनीहरू, थुप्रै बुवा आमाहरू, थुप्रै दाजुभाइहरू आज पनि खोजिराख्नु भएको छ, छटपटिराख्नु भएको छ, आफ्नो छोरा आउँछ कि छोरी आउँछ कि, आज मेरो चाहिँ श्रीमान आउँछ कि भनेर हामी खोजिराखेका छौँ। र हामी बेपत्तालाई चाहिँ मलाई थुप्रै दिदीबहिनीहरूले सोध्नुहुन्छ, आज राज्यबाट एकल महिलालाई जब हामी 64मा म संविधान सभाको सदस्य हुँदै गर्दाखेरि चाहिँ उमेरको हदबन्दी थियो, त्यति बेला हामीले जुन दिनबाट महिला एकल हुन्छ त्यो दिनबाट उसले भत्ता पाउनुपर्छ भनेर हामीले त्यहाँ आवाजहरू उठायौँ। त्यो दिनदेखि भत्ता पाउने काम भइराखेको छ। आज बेपत्ताको श्रीमतीहरूले न मृत्यु दर्ता गर्न सक्नुभएको छ, न उहाँहरूले एकल भत्ता नै लिन पाउनुभएको छ, न आज मेरो श्रीमान छ भन्न पाउनुभएको छ, न छैन भन्न पाउनुभएको छ। र चाहिँ यो एकदम चाहिँ विडम्बना र दुःख लाग्दो रूपमा चाहिँ आज जीविका गर्दै हुनुहुन्छ। र अब यसले गर्दाखेरि चाहिँ हामी सबै बेपत्ता परिवारहरू थुप्रै हामीले आन्दोलनहरू गऱ्यौँ, थुप्रै सङ्घर्षहरू गऱ्यौँ, थुप्रै हडतालहरू गऱ्यौँ। हामीले अरू मागेका थिएनौँ, हाम्रो मान्छेको स्थिति सार्वजनिक गरिदेऊ सरकार भनेर पटक पटक भन्यौँ। यदि जिउँदो छ भने छ भनिदेऊ, यदि छैन भने हाम्रो लास देखाइदेऊ अथवा डेट देखाइदेऊ अथवा हाम्रो चाहिँ मान्छे कहाँ मारिएको, कुन बेला मारिएको हो भनेर हामीले धेरै पटक भन्यौँ। तर हामीले अहिलेसम्म पाउन सकेनौँ। ढिलै भए पनि हिजो सदनबाट, दुवै सदनबाट चाहिँ विधेयक पारित भएको छ। अब हामीलाई एउटा आशा लाग्छ, अब लागेको छ र चाहिँ अब हाम्रा मान्छेहरू सार्वजनिक हुन्छन् कि, हामीले न्याय पाउँछौँ कि भन्ने खालको चाहिँ राहत हामीले हिजोबाट महसुस गरेका छौँ। यो अहिले जे भइराखेको छ, सरकारले जुन खालको ढङ्गले घोषणा हिजो पारित गर्यो सरकारले र चाहिँ राष्ट्रपतिद्वारा जुन हाम्रो चाहिँ विधेयक पेस भयो र हामीले हिजो चाहिँ सदनबाट, दुईटै सदनबाट विधेयक पारित भयो, यसले गर्दा हामीलाई खुसी छाएको छ, राम्रो काम भएको छ। यो लामो समय पछाडि अब बाँकी दिनमा हामीले केही न केही र सरकारले यदि चाह्यो भने, सहयोग गर्यो भने चाहिँ राम्रो चाहिँ आयोग बन्नेछ र त्यो आयोगले चाहिँ कम्तीमा छानबिन गर्नेछ भन्ने हामीलाई आशा लागेको छ। र चाहिँ हामीलाई फेरि हामी एकातिर चाहिँ हाम्रा मान्छे खोज्ने कुरामा हामी खोजिरहेका छौँ, हाम्रो मान्छेको स्थिति सार्वजनिक गर्ने कुरामा। अर्कोतिर चाहिँ फेरि हामी हाम्रा मान्छे सायद बेपत्ता हुन तयार नभएको भए, हाम्रा मान्छे आज मर्न तयार नभएको भए, आज म 19 वर्षको थिएँ, 19 वर्षको उमेरमा मेरो आफ्नो श्रीमान गुमाएर पनि म सङ्घर्षमा लडिनराखेको भए सायद यो अवस्था पनि आउने थिएन। मेरो श्रीमान गुमाउँदा म 19 वर्षको थिएँ, मेरो छोरी लगभग 9 महिनाको थियो। उसले अहिले पनि मेरो बाबा कहिले आउनुहुन्छ मम्मी भनेर पटक पटक चाहिँ भनिरहन्छ। बल्ल अहिले चाहिँ अब बाबा बेपत्ता हुनुहुन्छ भन्ने छ, तैपनि फर्केर त आउनुहुन्छ होला नि भन्छ उसले। र चाहिँ अब यस्तो खालको चाहिँ छ। तैपनि हामीले यो परिवर्तनको निम्ति हाम्रा मान्छेले रगत बगाउनु भयो, यो परिवर्तन भयो। आज सायद तपाईँ हामी यसरी बस्ने, छलफल गर्ने यो अवसर हामीले पायौँ। जति बेला 58 सालमा म जेल पढ्दै गर्दाखेरि आइसिआरसी हामीलाई खोज्दै जाँदाखेरि एउटा बन्द कोठामा लगेर, एउटा कस्टडीमा लगेर हामीलाई लगभग चाहिँ 4 बाई 6 को कोठामा लगभग हामी चाहिँ 25-30 जना मान्छे टेक्ने ठाउँ नभएर लुकाएर राख्दै गर्दाखेरि हामीलाई ती दिनहरूको सम्झना आउँछ। र चाहिँ त्यो अवस्था हिजो बोल्न पाउने अवस्था थिएन, हिजो हिँड्न पाउने अवस्था थिएन। आज हाम्रो मान्छेको तागत, हाम्रो मान्छेको चाहिँ बलिदान, हाम्रो मान्छेको त्याग र हामी जति पनि गुमायौँ, हामीले यो व्यवस्था, यो परिवर्तनका लागि गुमायौँ। हाम्रा व्यक्तिगत रूपमा हाम्रा मान्छेहरू गुमाएका छैनौँ भन्ने कुरामा हामी गर्व गरेका छौँ। र पनि फेरि पनि हाम्रा मान्छेको स्थिति थाहा पाउने कुरा, यसलाई सार्वजनिक गर्ने कुरामा चाहिँ हामी हाम्रो त्यो हकबाट त्योबाट वञ्चित हुनु हुँदैन भन्ने हो, हामीले पाउनुपर्छ भन्ने हो। र तपाईँ हामी सबैले के हो भने जुन ढङ्गले सरकारले अहिले हामीलाई, हामी बेपत्ता परिवार, शहीद परिवारलाई 10 लाख राहत दियो र यो चाहिँ हाम्रो मान्छेहरूको स्थिति सार्वजनिक गर्ने मात्रै होइन, कम्तीमा राज्यले त्यो जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूको भरण पोषण गर्ने कुरा, उहाँहरूलाई परिपूरण गर्ने कुरा, उहाँहरूलाई कम्तीमा हामी गर्वका साथ हामी बेपत्ता परिवार हौँ, हामी शहीद परिवार हौँ भनेर एउटा आइडेन्टिफाई गरिदिने कुरा र हामीलाई एउटा चाहिँ कम्तीमा चाहिँ सहुलियत दिने कुरा, हामी कुनै पनि ठाउँमा जाँदाखेरि हाम्रो परिचय खुल्ने कुरा राज्यले एउटा कार्ड बनाइदियो भने हामीलाई सहज हुन्थ्यो। र हाम्रा बालबच्चाहरू कम्तीमा यो शहीद परिवार, यो बेपत्ता परिवार, यी बच्चाहरूलाई पढ्नको निम्ति कहाँ चाहिँ निःशुल्क रूपमा पढ्न पाउने अधिकार, स्वास्थ्य सेवा चाहिँ रूपमा चाहिँ उपचार गर्ने त्यो खालको वातावरण सरकारले बनाइदियोस् भनेर हामीले भनिरहेका छौँ। र हाम्रो पहल कति पुग्छ र चाहिँ त्यो भयो भने सहज हुन्छ। र फेरि पनि मेरो गाउँपालिकामा म गाउँपालिकाको अध्यक्ष भएँ र चाहिँ म एकातिर बेपत्ता परिवार हुँदाहुँदै म गाउँपालिकाको अध्यक्ष भएको छु। र मैले मेरो गाउँपालिकामा मलाई भावनासँग एकदम म जुन चाहिँ ठाउँबाट उठेर आएको, चोट पुगेको र मैले मेरो गाउँपालिकामा चाहिँ यो चाहिँ म आएको वर्षबाट नै मैले 3000 रुपियाँ शहीद परिवार र बेपत्ता परिवारलाई कम्तीमा भरण पोषण होस्, केही न केही सहयोग होस् भनेर मैले 3000 रुपियाँ मासिक रूपमा मैले बेपत्ता परिवार र शहीद परिवारलाई, दुवै पक्षका शहीद परिवार, दुवै पक्षका बेपत्ता परिवार मेरो गाउँपालिकामा 36 जना हुनुहुन्छ शहीद र बेपत्ता गरेर। यी 36 जनालाई मैले मासिक रूपमा 3000को दरले उहाँहरूको कम्तीमा परिवारलाई केही न केही राहत होस् भनेर मैले दिइराखेको छु। र चाहिँ अब मैले त्यहाँ गर्ने कुरा, शालिग बनाउने कुरा, त्यहाँका चाहिँ पार्कहरू बनाउने कुरा लगभग मेरो गाउँपालिकामा सबै 36 जना शहीद परिवार, 36 जना बेपत्ता परिवारको शालिगहरू बनाउने कुरा, उहाँहरूको स्मरण गर्ने कुरा र त्यहाँ पार्कहरू बनाउने कुरा, सबै कामहरू चाहिँ मैले पुरा गरेको छु। र चाहिँ मैले कम्तीमा म आफू पनि बेपत्ता परिवार जुन ठाउँबाट उठेर आएको र मेरो पालिकाको सबै शहीद परिवारको पीडा एउटै हो, मेरो जस्तै हो भन्ने ढङ्गले मैले त्यसरी बुझेको छु। र यहाँले जुन ढङ्गले कार्यक्रमहरू गर्नुभयो, हामी बेपत्ताहरूलाई सम्झाउनुभयो र अलि आगामी दिनहरूमा अलिक कम्तीमा चाहिँ हामीले कार्यक्रमहरू अलि चाहिँ कम्तीमा सबै बेपत्ताहरूले आफ्नो कुराहरू राख्न पाउने, अलि फराकिलो दायरा बनाएर यस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो भने हामी परिवारहरूलाई पनि कम्तीमा वर्षमा एकपटक भेट्ने चाहिँ हाम्रा कुराहरू सुन्ने, कम्तीमा पीडाहरू साटासाट गर्ने जुन खालको यो अवसर हो, यो आगामी दिनहरूमा पनि यहाँहरूले यस्ता कुराहरूलाई नछुटाउनु होला। सबै परिवारहरूलाई समेट्ने र सबैलाई भेटघाट गराउने एउटा खालको जमर्को चाहिँ तपाईँले गरिराख्नु भएको छ, यो निरन्तर भइराखोस् र हाम्रा मान्छेहरू खोज्नको निम्ति जुन खालको चाहिँ अहिले काम विधेयक बनेको छ, यो पारित भइसकेको छ, यसलाई पनि यहाँहरू सबै तपाईँ हामी सबैले साथ सहयोग दिएर भोलिका दिनहरूमा यो आयोगलाई चाहिँ बलियो आयोग बनाएर हाम्रा मान्छेहरूको स्थिति सार्वजनिक गरोस् राज्यले भन्ने खालको कुराहरू राख्छु र यहाँहरूलाई यहाँ कार्यक्रममा बोलाएर